सिमताल पहिरो घटना अध्ययन समितिले गर्यो विपद तालिम केन्द्रको निरीक्षण। सिमताल बस दुर्घटनाबारे नयाँ तथ्य सार्वजनिक। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको नयाँ भिडियो रिपोर्ट सुरु गरौँ। नारायणघाट मोगलिन सडक खण्ड अन्तर्गत सिमतालमा 28 असारमा लेदोसहित आएको पहिरोले दुई बस बगाएको थियो। शुक्रबार बिहान पहिरोमा परेर बेपत्ता भएका दुईवटा बसको विषयमा अध्ययन गर्न बनेको कार्यदलले नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको निरीक्षण गरेको छ। घटनाको अध्ययन गर्न सरकारले असार 31 गते गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको थियो। सहसचिव रिजालको संयोजकत्वमा बनेको कार्यदल शिक्षालयको निरीक्षण गरेको हो। कार्यदलले गृहले सुरुमा 10 दिनको समय दिएको थियो। उक्त समय सकिएपछि थप 7 दिनको समय थपिएको थियो। अबको केही दिनमै यस कार्यदलले प्रतिवेदन बुझाउने तयारी गरेको छ। असार 28 गते बिहान 3 बजेतिर भरतपुर 29 नारायणगढ मोगलिन सडकको सिमतालबाट वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03/006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँ तर्फबाट गौरतर्फ जान आउँदै गरेको बागमती प्रदेश 03-001 ख 2495 नम्बरको गणपति डिलक्स त्रिशुलीमा खसेका थिए। गणपति डिलक्समा 38 जना र एन्जलमा 27 जना यात्रु रहेको अनुमान गरिएको छ। कार्यदलमा प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्री सहित सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शङ्कर खनाल, विपद प्राधिकरणका सन्ध्या सिग्देल, यातायात व्यवसायी सरोज सिटौला र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधित्वका रूपमा प्रकाश भण्डारी रहेका छन्।